भाउजू, यसले लाल पूर्जा यसको नाठोलाई दिएको तपाईँले देख्नु भएको होइन र?
हो नानी।
हो, त्यही भएर यसको आँट बढ्यो। नाठो साथमा, लाल पूर्जा हातमा, यति भएपछि त पुगिहाल्यो नि जिन्दगीमा।
फुपू, पूर्जा नाठोको साथमा होइन, तपाईँको हातमा छ। र जहिले पनि मलाई नाठो नाठो भन्न छोडिदिनुहोस्। कुनै पनि परपुरुषसँग नाम जोड्नुभन्दा अगाडि एउटा कुरा सोच्नुहोस्, म तपाईँकै बुहारी हुँ र घरको इज्जतलाई बजारमा लिलाम गर्दाखेरि तपाईँको इज्जत बढ्छ?
इज्जत भएको बुहारी हुनु पर्यो नि घरको इज्जत राख्नलाई। तेरो र तेरो नाठोको गाउँभरि हल्ला फिचिसकेको छ। सत्य सावित्री बन्न नखोज। तँ लाल पूर्जा मलाई ले अनि जोसँग जान मन लाग्छ जा। मलाई आपत्ति तेरो होइन, पूर्जाको। खुरुक्क पूर्जाले।
कहाँबाट ल्याएर दिउँ आमा? मैले राखेको ठाउँमा पूर्जा छैन त मैले कसरी निकालेर तपाईँलाई दिउँ? कसले लगो किन लगो त्योतिर ध्यान दिनुभएको भए आमा आज दोषीको निर्दोषको थाहा पाउनुहुन्थ्यो। तर तपाईँले त आफ्नो खुट्टामा आफैले बन्चरो हान्दै हुनुहुन्छ आमा।
लाल पूर्जा तेरै कोठाबाट हरायो। तैँले र तेरो नाठोले कुरा गरेको भाउजूले सुन्नुभएको छ। अझै निर्दोष छु भन्दै भाउजूलाई झुकाउँदैछेस्।
फुपू, मैले होइन, तपाईँले झुक्याउनु हुँदैछ। पूर्जा तपाईँले नै लगेको हुनुपर्छ।
ए नकचरी, मेरो आँखाले देखेर कानैले सुनेको छु त्यो पूर्जा कसलाई लगेर देखिछेस् भनेर। अझै ढाँट्छेस्?
आमा, कहिलेकाहीँ आफ्नो आँखाले देखेका, आफ्नो कानले सुनेका सबै कुराहरू सत्य हुँदैनन्। सुन्ने र देख्ने आँखा र कानको भन्दा ठुलो भूमिका बुझ्ने दिमागको हुनुपर्छ आमा। सुन्ने र देख्नेमा धेरै फरक हुन्छ। भाउजूले गर्नुभएको कुराहरू तपाईँले सुन्नु र देख्नु मात्रै भयो, तर कहिले बुझ्ने कोसिस गर्नु भएन। अनि नबुझिकन तपाईँले भाउजूलाई आरोप लाउन थाल्नुभयो। तपाईँहरू आफ्नै बुहारीमाथि यस्तो झुटो आरोप नलगाउनुहोस्। यस्तो झुटो आरोपले।